नमस्कार यहाँहरू सबैलाई, म आशिष ठकुरी। यतिखेर हामी गल्छी गाउँपालिका धादिङको यो बालमैत्री सिकाइ केन्द्रको हलमा छौँ। यतिखेर यो हलमा गल्छी बाल समूह सञ्जालका अध्यक्ष श्रद्धा रिमाल, यसैगरी उपाध्यक्ष बेसम श्रेष्ठ, यसैगरी सचिव सुप्रिया शर्मा, यसैगरी कोषाध्यक्ष सङ्गीता श्रेष्ठ, यसैगरी सदस्यहरू अनिस भेटवाल, नायुषा राणा र मिराज पौडेल हुनुहुन्छ। यसैगरी पालिका बालमैत्री सहजकर्ता विपिन मल्ल हामीसँगै हुनुहुन्छ। आजको यो कार्यक्रममा हामी बालमैत्री स्थानीय शासन कार्यान्वयन घोषणा कार्यक्रम चाहिँ धादिङको गल्छी गाउँपालिकामा यो तयारी भइरहेको छ र यो तयारीको क्रममा गल्छी बाल समूह सञ्जालले गरिरहेको क्रियाकलापहरू, यसैगरी पालिकाबाट भइरहेको विभिन्न क्रियाकलापहरूको बारेमा हामी छलफल गर्छौँ। सुरुमा विपिन मल्लजी हुनुहुन्छ यहाँ, पालिका बालमैत्री सहजकर्ता हुनुहुन्छ उहाँ, र पालिका चाहिँ बालमैत्री स्थानीय शासन कार्यान्वयन घोषणाको यो जुन चरणमा छ, ओडाहरू पनि घोषणा गर्ने जुन क्रममा छ, यो काम चाहिँ के भइरहेछ?
धन्यवाद। हामी चाहिँ अहिले गल्छी गाउँपालिकाको विशेष गरी 2078 कार्तिक 3 र 4 गतेबाट योभन्दा अघिल्लो कृष्णहरि श्रेष्ठज्यूको नेतृत्वमा रहेको गल्छी गाउँपालिकाको स्थानीय सरकारले चाहिँ गल्छी गाउँपालिकालाई बालमैत्री स्थानीय शासन युक्त गाउँपालिका घोषणा गर्ने भनेर प्रतिबद्धता गरिसकेपछि त्यही अभियानलाई अहिलेको केदारनाथ खतिवडा सर अध्यक्षज्यूको नेतृत्वले चाहिँ कन्टिन्यू गर्ने हिसाबले चाहिँ हामी अभियानमा लागिरहेका छौँ। र यही अभियानमा चाहिँ हामीले अहिले पहिलो चरणमा गल्छी गाउँपालिकाको वडा नम्बर 1, 2 र वडा नम्बर 7 लाई वडा घोषणाको लागि तयारी गरिरहेका छौँ। यही तयारीको अवस्थामा चाहिँ हामीले 2081 पौष 3 गते जिल्ला समन्वय समितिमा गएर अनुगमनको लागि पत्र पठाइसकेका छौँ। त्यो पत्र पठाउँदाखेरि हामीले आवश्यक कागजपत्रहरू लगाएर दिएका छौँ। त्यो कागजपत्रको अनुसार उहाँहरूले अध्ययन गरिसकेपछि एउटा अनुगमन समिति टिम बन्छ र त्यो टिमले आएर वडाहरूको अनुगमन गरिसकेपछि हामी घोषणा चाहिँ गर्छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद विपिनजीलाई। गल्छी बाल समूह सञ्जालका पदाधिकारीहरू हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो बालमैत्री पालिका घोषणाको जुन तयारी छ, जुन क्रम छ, यो बालमैत्री पालिका घोषणाको यो जुन तयारीलाई कसरी बुझ्नु भएको छ, म यतिखेर अध्यक्षज्यूबाटै सुरु गर्न चाहन्छु।
धन्यवाद यहाँलाई। हजुरले भन्नुभए अनुसार अब हामी अहिले त अन्तिम चरणमा छौँ घोषणाको, तर जब यो सुरु भयो हाम्रो पालिकालाई बालमैत्री बनाउने भनेर हामीले पहिला ओडागतबाट सुरु गर्यौँ, टोलबाट सुरु गऱ्यौँ, टोल हुँदै हामी ओडामा पुग्यौँ, ओडाबाट पनि 5जना पदाधिकारीहरू छानिएर अनि हामी पालिका सञ्जाल बनाउनेतर्फ लाग्यौँ। पालिका सञ्जाल बनाउने बेलामा चाहिँ हामीले सबै ओडालाई समेटेर एउटा ओडाबाट चार चारजना बालबालिकाहरू आएर जम्मा भएको थियौँ। चार चारजनाबाट पनि हामीले अध्यक्ष, उपाध्यक्ष, सचिव अनि कोषाध्यक्ष, सहसचिव गरेर एउटा ओडाबाट दुई दुईजना गरेर 17 जनाको टिम छान्यौँ। खासमा ओडा 8वटा र 16वटा हुनुपर्ने हामी सदस्यहरू, तर हाम्रो ओडा नम्बर 5 अत्यन्तै ठुलो र हाम्रो यस गल्छी गाउँपालिकाको कार्यपालिका आइपुग्नलाई त्यहाँबाट धेरै समय लाग्ने भएकाले चाहिँ हामीले ओडा नम्बर 5बाट 3जना सदस्य राख्यौँ। जसरी हामीले यो बालमैत्री आउनुभन्दा अगाडि हामी मानिसहरूको मास अगाडि बोल्न डराउँथ्यौँ, हामीमा एउटा कन्फिडेन्ट लेभल थिएन, हामीले केही ज्ञान त्यस्तो बाहिरी ज्ञान पाएका थिएनौँ। तर बालमैत्री आइसकेपछि चाहिँ म आफै पनि यसरी मासको अगाडि बोल्न सक्ने भएँ। पहिला यस्तो कन्फिडेन्ट थिएन ममा, मलाई बाल सञ्जालले कन्फिडेन्ट दियो, मान्छे चिनायो अनि हामी सबैसँग घुलमिल भयौँ। पालिकाभरिको बालबालिका सबै एकै ठाउँमा जम्मा भएर घुलमिल हुँदा त एकअर्कालाई चिन्ने मौका पाउँछौँ, साथी बनाउने मौका पाउँछौँ। साथसाथै हामीलाई बालमैत्रीले चाहिँ आफ्नो आमा बुबालाई गर्ने सम्मान, आफूभन्दा सानालाई गर्ने माया र दैनिक व्यवहारमा पनि धेरै परिवर्तन आएको देख्छु म भाइ बहिनीहरूको। अनि अब यस लगत्तै हामी घोषणाको अन्तिम चरणमा आइसक्यौँ र आफूले काम गरेर यहाँ अब हाम्रो सहजकर्ता दाइ दिदीहरूले हामीलाई सहयोग गर्नुभयो र पालिका पालिकाका पदाधिकारीहरूले पनि यति सहयोग गरेर हामी अन्तिम चरणमा आएर हामीलाई घोषणा गर्न, अब हामी घोषणा गर्छौँ है भन्दा चाहिँ धेरै खुसी लाग्छ। हामीले यति गऱ्यौँ है भन्ने जस्तो लाग्छ। त्यही हो।
हुन्छ अध्यक्ष श्रद्धा रिमाललाई धन्यवाद। र यो जुन सिकाइकै कुरा गरिरहेछौँ, यो सिकाइलाई कसरी बुझ्नु भएको छ? उपाध्यक्षबाट केही कुराहरू लिन चाहेँ म।
जसरी हाम्रो विपिन सरले भन्नु भइसक्यो, विगत 3 वर्षदेखि हामी गल्छी गाउँपालिकालाई बालमैत्री घोषणा गर्ने भनेर लागि परेका छौँ। सबभन्दा सुरुमा त यो गर्ने भनेर गरेको साहस नै आफैमा प्रशंसनीय छ। यसो गर्दै गर्दा विभिन्न चुनौतीहरू आएका छन्, नआएका होइनन्, र त्यसलाई सामना गर्दै हाम्रा पालिका स्तरीय बालमैत्री सहजकर्ता, जनप्रतिनिधिज्यूहरू, हाम्रो विभिन्न वडाका वडा बालमैत्री सहजकर्ता र सम्पूर्ण बालबालिका साथीहरूले यसका लागि आफ्नो आफ्नो स्तरबाट प्रयासहरू गरिरहनु भएको छ। यसमा यो चाहिँ आफैमा हामी बालबालिकाका लागि एउटा प्लेटफर्म हो, जहाँ चाहिँ हामीले धेरै कुरा सिक्ने अवसर पाएका छौँ। सिक्ने मात्र नभई यो चाहिँ हाम्रो एउटा समस्या बिसाउने चौतारी जस्तो भएको छ। हामी चाहिँ विभिन्न गाउँ गाउँबाट आएका छौँ, विभिन्न वडाबाट आएका छौँ। जसरी विभिन्न गाउँबाट टोलबाट प्रतिनिधिहरू छनौट भएर वडामा वडा स्तरीय बाल सञ्जाल गठन भएको छ। एउटा टोल टोलको प्रतिनिधिहरू भएर वडा स्तरीय बाल सञ्जाल गठन भएको छ र वडाका प्रतिनिधिहरू जम्मा भएर पालिका बाल सञ्जाल गठन भएको छ। यसले चाहिँ एउटा गल्छी गाउँपालिकाको एउटा कुनाको समस्या, जनजनको समस्या, बालबालिकाको समस्यालाई एउटा उजागर गर्न पनि मद्दत गरेको छ जस्तो लाग्छ। र जसरी हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, बाल मैत्री शासन जसरी सुरु भयो, यसले हामीमा, ममा, उहाँमा र हामी सबैमा धेरै परिवर्तन ल्याएको छ। चाहे आत्मविश्वासको कुरा होस्, चाहे हाम्रो व्यक्तित्व विकासको कुरा होस्, या शारीरिक, मानसिक, बौद्धिक विकासको कुरा होस्, यसले चाहिँ हाम्रो चौतर्फी विकासमा साँच्चै नै आमूल परिवर्तन गरेको छ।
हामी सिकाइकै कुरा गरिरहेछौँ। अब सिकाइ सँगसँगै क्रियाकलापहरूको बारेमा पनि केही कुराहरू आएको छ। हामी यतिखेर गल्छी बाल समूह सञ्जालको पदाधिकारीहरूसँग छौँ विशेष गरी, र यो गल्छी गाउँपालिकाको बालमैत्री सिकाइ केन्द्रको यो हलमा छौँ। यो हलमा विशेष गरी अहिलेसम्म भएका विभिन्न अभियानहरूको झलकहरू पनि टाँस गरिएको छ, विभिन्न झलकहरू। अब क्रियाकलापहरू चाहिँ विशेष गरी मुख्य मुख्य क्रियाकलापहरू चाहिँ यो अभियान अन्तर्गत के के भए, के के हुँदैछन्, म यो कुरा चाहिँ सचिव सुप्रिया शर्माबाट जान्न चाहन्छु।
प्रश्नको लागि धन्यवाद। यस गल्छी बाल सञ्जालको आयोजनामा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको छ। त्यसमध्ये पनि हाम्रो व्यवहारलाई परिवर्तन गर्ने विभिन्न क्रियाकलापहरू जस्तै बिहेबारी 20 वर्ष पारी भन्ने एउटा नारा लिएर हामीले गाउँ गाउँमा र्याली गरेका थियौँ, जसको परिवर्तन अहिले देखिन्छ। बाल विवाह न्यूनीकरण भइसकेको छ, त्यस्तै बाल श्रमको अन्त्य भएको छ, नेतृत्व विकासका तालिमहरू सम्पूर्ण साथीभाइहरूले प्रदान भएर यत्तिको बोल्न सक्ने भएका छौँ, सबैमा चिनिएका छौँ। विभिन्न बौद्धिक क्रियाकलापहरू, हाजिर जवाफ, वक्तृत्व कला जस्ता विभिन्न क्रियाकलापहरू सञ्चालन गरिएका छौँ। हामीले गरेका क्रियाकलापहरू हामी आफ्नै नेतृत्वमा सञ्चालन गर्न सक्ने भएका छौँ। विभिन्न कार्यक्रमहरूको आयोजना हाम्रै नेतृत्वमा भइरहेको छ। सम्पूर्ण साथीहरूले हामीलाई सहयोग गर्न सक्ने हुनुभएको छ। धन्यवाद।
सुप्रिया शर्मालाई पनि धन्यवाद। अब हामी अघि सुरुमा सिकाइको कुरा गरिरहेका थियौँ। सिकाइ चाहिँ कस्तो रह्यो, यो जुन अभियान सञ्चालन भइरहँदाखेरि, अभियानमा लागिरहँदाखेरि सिकाइ चाहिँ कस्तो रह्यो भनेर हामी बाँकी साथीहरूसँग छोटो रूपमा लिन्छौँ। सिकाइ कस्तो रह्यो? कोषाध्यक्षज्यू यहाँ हुनुहुन्छ सङ्गीता श्रेष्ठ।
बाल क्लबले चाहिँ हामीहरूलाई जस्तै वक्तृत्व कला, निबन्ध लेखन अनि त्यसपछि हाजिर जवाफ प्रतियोगिता जस्ता विभिन्न अन्य थुप्रै खालका क्रियाकलापहरूमा पनि धेरै नै परिवर्तन ल्याएको छ र हामीहरू आफैमा पनि एकदम सक्षम व्यक्तिको हिसाबले, बालबालिकाको हिसाबले हामीहरू चाहिँ आफूमा एकदम आत्मविश्वास राख्न सक्ने अनि केही कार्यक्रमहरूमा आफ्नो भनाइहरू प्रस्तुत गर्न सक्ने, आफैले एउटा कार्यक्रम सञ्चालन गर्न सक्ने जस्ता क्षमताको विकास भएको छ। यस कार्यक्रमले चाहिँ हामीहरूको जीवनलाई एकदमै सहज बनाइरहेको छ अहिले।
हुन्छ, धेरै धेरै धन्यवाद सङ्गीतालाई। हामी यो स्थानीय बालमैत्री स्थानीय शासन कार्यान्वयन घोषणा कार्यक्रमको पूर्व सन्ध्यामा अर्थात् यो अन्तिम चरणमा पनि छौँ र यतिखेर हामी छलफल पनि गरिरहेका छौँ। हामी सिकाइकै कुरा गरिरहेका छौँ। विभिन्न क्रियाकलापहरू हुँदाखेरि चाहिँ विभिन्न सिकाइहरू पनि रहने गर्छ यहाँहरूमा। यो जुन घोषणा कार्यक्रममा यहाँहरूको भूमिका त अत्यन्तै महत्त्वपूर्ण नै छ र सुरुमा चाहिँ सिकाइ चाहिँ कस्तो रह्यो मिराजबाट म बुझ्न चाहेँ।
प्रश्नको लागि धन्यवाद। म पहिला यो बाल क्लबमा हुनुभन्दा अगाडि भनेको त म पहिला बोल्न भने अत्यन्त डराउँथेँ। पछि अब म यो बाल क्लबमा भएपछि अब बाल क्लबले भने मलाई वक्तित्व कला जस्ता बोल्ने कार्यक्रमहरूमा सहयोग पुर्याएको छ र मलाई यो सबैजनाको अगाडि बोल्न पनि सक्षम बनाएको छ। मलाई मात्रै होइन, मेरो परिवार, मेरो समुदाय सबै बदल्न पनि सहयोग पुर्याएको छ। जस्तै अब हामीले कुनै कुनै समुदायहरूमा भने पहिला बाल विवाह जस्तो कुराहरू हुन्थे, तर अहिले बाल क्लबले नै तिनीहरूलाई हटाएको छ। बाल श्रम, बाल विवाह तिनीहरूलाई बाल क्लबले आफूले जति सक्छ त्यति तिनीहरू विरुद्ध कार्यक्रमहरू चलाएको छ। त्यसैले समुदायलाई पनि यस्तो कुराहरूबाट मुक्ति दिलाएको छ बाल क्लबले। बाल क्लबले भने बालबालिकाहरूको व्यवहारहरूमा नि फरकपन ल्याउन सक्छ। जस्तै अब कोही बालबालिकाहरू भनेको त अब डराएर बस्ने, अब अरूसँग पनि कोहीसँग पनि अगाडि आफ्नो कुराहरू पनि राख्न नसक्ने, त्यस्तो डराएर बस्ने पनि हुन्छ नि। तर बाल क्लबले भने तिनीहरू सबैलाई परिवर्तन गरेर सबैको अगाडि आफ्नो कुराहरू खुल्न मद्दत गर्ने जस्ता कुराहरू सिकाएको छ भन्दै म माइक हस्तान्तरण गर्छु। धन्यवाद।
हुन्छ, मिराजलाई धन्यवाद। यो गल्छी बाल समूह सञ्जालमा आबद्ध भएपछि विभिन्न महत्त्वपूर्ण सिकाइहरू चाहिँ आफूमा भएको उहाँले बताउनु भएको छ। यतिखेर नाइसा राणा हुनुहुन्छ, यहाँको सिकाइ चाहिँ कस्तो रह्यो यो समूहमा, यो सञ्जालमा बसेपछि, आबद्ध भएपछि? अझ यो बालमैत्री पालिका घोषणाको तयारीका क्रममा पनि यहाँहरूले विभिन्न क्रियाकलापहरू पनि गर्नुभएको छ।
धन्यवाद प्रश्न सोध्नका लागि। हामीमा चाहिँ जुन दिन यो बालमैत्री आयो तबदेखि नै बालबालिकाहरूको भविष्यको चाहिँ एउटा उज्यालो किरणको सुरुवात भयो। बालबालिकाहरू श्रम शोषणबाट नियुक्त भए, उनीहरूले आफ्नो अधिकारको संरक्षण गर्न पाए, उनीहरूलाई जन्मदर्ता तथा अन्य हक अधिकारहरू प्राप्त गरे उनीहरूले, तथा उनीहरू कुलतबाट फस्नबाट पनि जोगे, किनकि योभन्दा अगाडि कैयौँ बालबालिकाहरू यसको कुनै मतलबै गर्दैनथिन्, जाँड रक्सी यस्ता चिजहरूको प्रयोग गर्ने गर्दथे भने अहिलेका बालबालिकाहरू सबै असल र अनुशासित बनेका छन्। जबदेखि हामीमा बालमैत्री आयो तबदेखि हाम्रो टोल समाजमा बालविवाहको समेत अन्त्य भइसकेको छ। अहिलेका सबै बालबालिकाहरू एकदम बुझ्ने भइसकेका छन्, उनीहरूलाई सबै चिजको ज्ञान सिप हासिल गरिसकेका छन्। जबदेखि हामीमा बालमैत्रीको सुरुवात भयो तबदेखि नै हाम्रो भविष्य निर्माण हुन थाल्यो। बालमैत्री घोषणाको अन्तिम चरणमा छौँ। यदि हाम्रो यो घोषणा सफल भयो भने हामी एकदमै खुसी हुनेछौँ भन्दै म आफ्ना भनाइहरू।
हुन्छ, धेरै धेरै धन्यवाद नायुसालाई, एकदमै राम्रो भनाइ, एकदम राम्रो सिकाइको कुराहरू गर्नुभएको छ। यतिखेर अनिस भेटवाल पनि हुनुहुन्छ। यो आज चाहिँ हामी विशेष गरी बाल समूह सञ्जालमा आबद्ध भइसकेपछिको सिकाइहरू, परिवर्तनहरू लगायत यो बालमैत्री पालिका घोषणा हुँदै गर्दाखेरि, तयारी गर्दै गर्दाखेरि चाहिँ यहाँहरूले जुन क्रियाकलापहरू गर्नुभएको छ त्यही विषयमा केन्द्रित रहिरहेका छौँ। यहाँको सिकाइ, यहाँको परिवर्तन चाहिँ कस्तो रह्यो?
धन्यवाद सरलाई मलाई प्रश्न गर्नुभयो यसका लागि। आजको बालबालिका भोलिको भविष्य हामीले भन्ने नै गरेका छौँ। हाम्रो यस गल्छी गाउँपालिकाले पनि यसैलाई लिएर बालमैत्री घोषणा गर्ने भनी अगाडि बढिरहेको छ। यसका निम्ति पनि यसैका प्रभावका कारण समाजमा पनि बालमैत्री वातावरणहरू सिर्जना भइरहेका छन्। त्यस्तै विद्यालयमा पनि अहिले विद्यार्थीहरू सर मिसहरूसँग फ्रेन्डली टाइपमा कुराकानी गर्न सक्छन् अनि विभिन्न अतिरिक्त क्रियाकलापहरूमा नि सक्रिय सहभागिता जनाउँछन्। यस्ता हामी यहाँ अब आउँछ नि, यो सञ्जालको जब बैठक हुन्छ नि तब हाम्रो यो यहाँको दाजु अब के भने साथी भनेको अब उहाँहरूले पनि त्यो जनप्रतिनिधिहरूसँग सक्रिय रूपमा कुराकानी गर्न सकिरहेका छन्। मलाई चाहिँ अब के लाग्छ भने हामीलाई अहिले एकैचोटि ठुलो भाग चाहिँ होइन, हामी बिस्तारै अब कोसिस गर्दै जानेछौँ र अन्त्यमा पक्कै पनि सफलता हासिल गर्नेछौँ भन्ने लाग्छ।
यतिखेर हामी गल्छी गाउँपालिकाको यो बालमैत्री सिकाइ केन्द्रको यो हलमा छौँ र हलमा यतिखेर पालिका बालमैत्री सहजकर्ता विपिन मल्ल सहित गल्छी बाल समूह सञ्जालका पदाधिकारी र सदस्यहरू हुनुहुन्छ र हामी विशेष गरी बाल समूह सञ्जालमा आबद्ध भइसकेपछि यहाँहरूको सिकाइ, यहाँहरूमा आएको परिवर्तन र बालमैत्री पालिका घोषणाको यो जुन तयारी हुँदै गर्दाखेरि विभिन्न क्रियाकलापहरू भइरहेका छन्, त्यही क्रियाकलापहरूमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। यतिखेर विपिन मल्ल हुनुहुन्छ, बालमैत्री सहजकर्ता यो गल्छी गाउँपालिकाको यो जुन तयारी भइरहेछ बालमैत्री पालिका घोषणा गर्ने भनेर, यसको लागि सुरुमा वडाहरू घोषणा गर्नुपर्छ। वडाहरू पनि घोषणा गर्ने सुरुमा तयारी भइरहेछ। विभिन्न समस्याहरू पनि आउँछन्, विभिन्न समस्याहरू पनि आयो होला। ती समस्या समाधानको लागि पालिकाको तर्फबाट यहाँहरूले विभिन्न प्रयासहरू पनि गर्नुभयो होला। यसको बारेमा छोटो केही जानकारी गराइदिनुहोस् न।
धन्यवाद। पहिलो चरणमा अभियान सञ्चालन गरिरहँदाखेरि 78 सालदेखि अभियान सञ्चालन गरिरहँदाखेरि हामी 3 वर्ष भइसक्यो। अब पहिलो चरणको रूपमा चाहिँ 1, 2, 7 अहिलेसम्म हामीले गरेको क्रियाकलापहरू मध्ये सबभन्दा राम्रो नै भइरहेको हिसाबले छ भनेर त्यहाँ गएका छौँ। तर यो हुँदा नै हामीसँग धेरै समस्याहरू आइपरे। यही समस्याको कारणले नै हामी यो 3 वर्ष लाग्नुको चाहिँ मुख्य कारण 3 वर्ष हो, नत्र भने हामी लगभग लगभग एकै वर्षमा गर्न सक्थ्यौँ होइन। समस्या नभएको खण्ड हो भने हामी चाँडै नै गर्न सक्थ्यौँ। यस्तो भइरहँदाखेरि हामीसँग टेक्निकल्ली रूपमा हामी पहिलो चरणमा चाहिँ पहिलो चाहिँ टेक्निकल रूपले हामी अभाव खट्क्यो, हामीलाई ज्ञान, पूर्ण ज्ञान, यो घोषणा गर्ने प्रक्रियाको चरणमा के छ कस्तो छ भन्ने कुरा हामीलाई अलिकति अभाव खट्कियो। अनि यो अभाव खट्किँदै जाँदाखेरि चाहिँ हामी अलिकति ब्याक भएका हौँ। अन्य कुरा भने चाहिँ सूचक कुराहरू गर्नुपर्ने कुरा, जस्तो कि अहिलेको टटकारो रूपमा देखिरहेको कुरा भने चाहिँ समाजमा हामीले गर्नुपर्ने कामहरू त गऱ्यौँ, तर बालविवाह पनि न्यूनीकरण भइरहेछ। कुनै कुनै विषयमा चाहिँ के हुन्छन् भन्दा यहाँ गल्छी गाउँपालिकाभरि चाहिँ बालविवाहको कुराकानी गर्ने हो भने चाहिँ पारिवारिक वातावरण अलिक बिग्रेकाहरूले चाहिँ बालविवाह गर्ने कुरा देखिएको छ र त्यो बालविवाह गरेको कुरा थाहा पाउने बित्तिकै हामीले चाहिँ आफैले गएर खोजी कार्य गरेर उहाँहरू ल्याएर चाहिँ यो चाहिँ तपाईँहरूको बालविवाह होइन, यो उमेर पनि होइन, तपाईँहरूको अझै लर्निङ फेज छ, सिक्ने टाइम छ, त्यो हिसाबले गर्दाखेरि आफ्नो ठाउँमा गएर बस्दिनु होला, पढ्नु होला भन्ने हिसाबले गएर हामीले काउन्सिलिङ गरिसकेपछि त्यो पनि हामीले सक्सेस भइरहेको छ होइन। देखिएको कुरा चाहिँ त्यो हो। त्यसै गरी सामान्य हिसाबले अन्य हिसाबमा भन्दाखेरि चाहिँ हाम्रो अलिकति काउन्सिलिङ पार्टहरू अलि ल्याक भएको हो कि जस्तो चाहिँ हुने हो, तर पनि हामीले यहाँ मनोसामाजिककर्ताहरूलाई युज गरेर त्यो कार्यक्रम पनि गरिरहेका छौँ होइन। अनि अर्को कुरा भनेको चाहिँ हामीसँग पर्याप्त मात्रामा स्रोत र साधनको अलिकति अभाव भएको, तर गल्छी गाउँपालिका धादिङ जिल्लाको एउटा यस्तो गाउँपालिका भन्दा चाहिँ त्यो चाहिँ प्रविधियुक्त पनि बन्दैछ भने चाहिँ हामीलाई सकभर मिलाउँदै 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 राम्रो हुँदै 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 गएर चाहिँ हामीले चाहिँ घोषणाको तयारी अवस्था गरिरहेको छौँ। विशेष गरी देखिएको समस्या भनेको चाहिँ बालविवाह नै हो। अनि अर्को कुरा टेक्निकल रूपमा यो 28वटा सूचक, 28वटा खुट्किला 51वटा सूचकमा रहेर काम गर्नुपर्ने हुन्छ घोषणा गर्नको लागि। त्यो चाहिँ एकदमै भास्ट छ होइन। हुन त देख्दाखेरि कागजी रूपले हो हुन चाहिँ, तर त्यो कागजी रूपमा मात्रै हामी गल्छी गाउँपालिकालाई बालमैत्री स्थानीय शासन घोषणा गर्न लागेका छैनौँ। हामी चाहिँ व्यवहारको रूपमा पनि परिवर्तन हुन्छ र गर्नुपर्छ भन्ने हिसाबले लागेका छौँ। त्यही लाग्दा लाग्दै नै अलिकति ढिला भयो। अब समस्या यही नै हो। सुरुको समस्या भनेको चाहिँ टेक्निकल रूपमा हामीलाई ज्ञानको कमी भएर नै हो, कसरी घोषणा गर्ने भन्ने कुरा नै हो।
हुन्छ, यो आजको छलफल एकदम महत्त्वपूर्ण, राम्रा राम्रो कुराहरू, महत्त्वपूर्ण भनाइहरू आइरहेको छ। विशेष गरी कागजी रूपमा मात्र होइन, हामी गल्छी गाउँपालिकालाई चाहिँ व्यवहारत रूपमा चाहिँ घोषणा गर्न लागिरहेका हौँ। यसले गर्दाखेरि केही समस्याहरू त आइरहेछन्, तर ती समस्याहरू समाधानको लागि चाहिँ हाम्रो तर्फबाट प्रयास पनि भइरहेछ भन्नुभएको छ। विपिनजीलाई धन्यवाद। हामी यो जुन छलफलमा, आजको यो पहिलो चरणको छलफलमा बालमैत्री सहजकर्ता विपिन मल्लसहित गल्छी बाल समूह सञ्जालका साथीहरूसँग बसिरहेका छौँ। हामी अन्य चरणमा अन्य व्यक्तित्वहरूसँग पनि यसै गरी बस्नेछौँ। अब हामी प्रतिनिधिमूलक रूपमा अन्तिममा प्रतिबद्धता सुन्छौँ। यो समूह सञ्जालमा आबद्ध भइसकेपछि यहाँहरूले विभिन्न क्रियाकलापहरू गरिरहनु त भएको छ, यहाँहरूमा सिकाइ पनि भएको छ, यहाँहरूमा परिवर्तन पनि आएको छ। अब हामी अन्तिम चरणमा, गल्छी गाउँपालिका अन्तिम चरणमा छ यो घोषणाको लागि। अब चाहिँ यहाँहरूको प्रतिबद्धता कस्तो रहन्छ? म सुरुमा सचिव सुप्रिया शर्माबाट सुरु गर्छु। यो प्रतिनिधिमूलक रूपमा रहन्छ, म सबैलाई यो प्रश्न सोध्दिनँ।
पुनः पनि धन्यवाद। गल्छी गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्नको लागि सर्वप्रथम त हामी बालबालिका भएको हिसाबले हाम्रो प्रमुख कर्तव्य भनेकै अर्थपूर्ण सहभागिता हो।
विषममा सोध्छु अनि तिमीलाई सोध्छु, है।
समाजमा र हाम्रो व्यवहारमा परिवर्तन गर्नको लागि र गल्छी गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउनको लागि मेरो व्यक्तिगत र हाम्रो गल्छी बाल समूह सञ्जालको तर्फबाट गल्छी गाउँपालिकालाई आवश्यक पर्ने सहयोग चाहिँ म सुप्रिया शर्माको व्यक्तिगत तर्फ र समग्र गल्छी बाल समूह सञ्जालको तर्फबाट सहयोग रहनेछ भन्दै गल्छी गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्न हामी तत्पर रहेका छौँ।
यतिखेर उपाध्यक्ष हुनुहुन्छ विषम श्रेष्ठ, यहाँको तर्फबाट प्रतिबद्धता चाहिँ के छ बालमैत्री पालिका घोषणाको लागि?
बालमैत्री पालिका र बालमैत्री कार्यान्वयन गर्नु भनेको एउटा सामाजिक परिवर्तन गर्ने कुरा हो, सामाजिक रूपान्तरणको कुरा हो, यो भनेको व्यवहार परिवर्तनको कुरा हो। त्यसैले यो सजिलै हुन्छ र भन्ने जस्तो सजिलो छ जस्तो लाग्दैन, यो निरन्तर चलिरहनुपर्छ र यसका लागि हामी सबैले आफ्नो स्तरबाट सक्ने सहयोग गर्नुपर्छ र त्यसका लागि मैले आफ्नो व्यक्तिगत तर्फबाट गर्न सक्ने र गर्नुपर्ने यथासम्भव सम्पूर्ण प्रयासहरू गर्नेछु। र अहिलेसम्म यसरी बाल सञ्जालमा आबद्ध भएर काम गर्दै गर्दा, सहभागी हुँदै गर्दा सिकेका कुराहरूलाई निरन्तरता दिनेको साथसाथै यसलाई आगामी दिनहरूमा, आगामी पुस्ताहरूमा कसरी हस्तान्तरण गर्न सकिन्छ, यसलाई आगामी पुस्ताहरूमा कसरी सिकाउन सकिन्छ उहाँहरूलाई हामीले सिकेका कुराहरू, त्यसमा पनि हाम्रो विशेष ध्यानाकर्षण हुनेछ। र यसका लागि हामी सबै हातमा हात राखेर र काँधमा काँध जोडेर सँगै लाग्नेछौँ। पक्कै पनि हाम्रो एउटा सपना, गल्छी गाउँपालिकालाई बालमैत्री घोषणा गर्ने एउटा सपना जुन एउटा हुटुटी छ, यसलाई पक्कै पनि पुरा गर्नेछौँ। यसका लागि हामी आफ्नो तर्फबाट प्रतिबद्ध छौँ। धन्यवाद।
हुन्छ, विषमलाई धेरै धेरै धन्यवाद। विषममा र यहाँहरू सबैमा जुन किसिमको सपना छ, जुन किसिमको होटोटी छ, त्यो अब चाँडै नै पूर्ण हुनेछ, पुरा हुनेछ। अब गल्छी बाल समूह सञ्जालका अध्यक्ष श्रद्धा रिमाल पनि हुनुहुन्छ। समग्र यो सञ्जाललाई हाँकिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ, विभिन्न क्रियाकलापहरू भइरहेछ, विभिन्न तयारीका कामहरू भइरहेछ। हुन त प्रतिबद्धता जनाउनु पर्ने कारण त होइन, यहाँहरूले प्रतिबद्धता जनाएर नै विभिन्न क्रियाकलापहरू, विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ, विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाइरहनु भएको छ। अबको प्रतिबद्धता चाहिँ के रहन्छ यहाँको तर्फबाट, समग्र सञ्जालको तर्फबाट?
हजुर, प्रश्नको लागि फेरि पनि धन्यवाद। म एउटा अब यो सञ्जालको अध्यक्ष भएको नाताले जसरी हामी 3 वर्षदेखि लगातार हामीले आफ्नो काम गर्दै आफ्नो कर्तव्य निभाउँदै आज यहाँ यो अन्तिम चरणसम्म आइपुग्दा हामीले कतिपय समस्याहरू नआएको होइन, तर हामी सबैजना मिलेर यसलाई सल्लाह गरेर समस्याबाट हामी पार गरेर अघि बढेर आज यहाँ आयौँ।
अब हामी बालबालिकाको मेन कर्तव्य प्रतिबद्धता भनेको त एउटा अर्थपूर्ण सहभागिता नै हो। अर्थपूर्ण सहभागिताको कारण नै आज हामी यहाँसम्म आइपुगेका हौँ। अनि उमेर भनेको यो हाम्रो बालबालिकाको उमेर भनेकै सिक्ने सिकाउने, जसरी हामीले अहिलेसम्म यो फिल्डमा आएर हामीले अहिलेसम्म जे जे सिक्यौँ, यस हामीले अब हाम्रो 18 वर्ष पुग्न लाग्यो, कसैको पुग्यो कसैको पुग्न लाग्यो। अब हामी 18 वर्षपछि पनि हामी जबसम्म यो बाल सञ्जालमा छौँ तबसम्म मात्र सिक्ने सिकाउने होइन कि हामी यहाँबाट बाहिरिएपछि पनि हामीभन्दा पछिल्ला भाइ बहिनीहरू जुन यो फिल्डमा आउनुहुन्छ उहाँहरूलाई पनि हामीले एज अ अग्रज दाइ दिदीको रूपमा हामी सिक्ने सिकाउने कामलाई हामीले निरन्तरता दिइराख्नुपर्छ र दिइराख्छौँ पनि। र साथसाथै हामीले यो पालिका घोषणा गरेपछि पालिका घोषणा गरुन्जेल मात्र बालमैत्री होइन, पालिका घोषणा गरिसकेपछि पनि बालमैत्री बनाइराख्नुपर्छ र बनाइराख्छौँ पनि। र ठुलो सपना देख्नको लागि एउटा सानो पाइलाबाट सुरु गर्नुपर्छ भने चाहिँ हामी चाहिँ एउटा ओडा पहिला सुरुमा ओडा घोषणा गरेर ओडाबाट पालिका र हामी चाहिँ धादिङ जिल्लाभरि नै हाम्रो पालिका चाहिँ पहिलो बालमैत्री घोषणा हुन जाँदैछ भन्दा चाहिँ एकदम गर्वपूर्ण महसुस हुन्छ। त्यसैले हामी पहिला अब एक घोषणा गराउनलाई नै हामी बालबालिकाको मेन कर्तव्य भनेको अर्थपूर्ण सहभागिता नै हो, जुन हामीले निरन्तरता दिइरहनुपर्छ।
हुन्छ, श्रोतालाई धेरै धेरै धन्यवाद। यो व्यक्तिगत रूपमा र सञ्जालको तर्फबाट जुन किसिमको प्रतिबद्धताहरू, जुन किसिमको भनाइहरू राख्नु भएको छ। अब हामी अन्तिममा पनि छौँ। पालिका बालमैत्री सहजकर्ता विपिन मल्ल यहीँ हुनुहुन्छ र उहाँसँग पनि यो यसअघि विभिन्न विषयमा कुराकानी भइसकेको छ र भावी योजनाहरू सहित आफ्नो प्रतिबद्धता जनाइदिनु हुनका लागि म अनुरोध गर्छु।
धन्यवाद आशिष सर। प्रतिबद्धता मेरो सदैव रहन्छ। म यो फिल्डमा आउनुभन्दा पहिला पञ्जीकरण शाखामा रहेर काम गरिरहेको थिएँ। त्योभन्दा अगाडि विभिन्न सामाजिक कार्यहरूमा काम गरिरहेको थिएँ। जबदेखि म यो फिल्डमा आएँ, यो फिल्डमा आइसकेपछि म आफूलाई त्यो बालबालिकाकै महसुस भएर त्यही उमेरमै जिइरहेको हिसाबले अलि आनन्द आएको छ नि त। त्यो भएपछि चाहिँ सधैँ यही फिल्डमा काम गरिरहँ जस्तो खालको मलाई महसुस भइरहेको छ। र म गल्छी गाउँपालिकाको एउटा स्थायी बसोबास भएको बासिन्दाको हिसाबले पनि मेरो यो अहिले चाहिँ काम भनौँ, काम होस् या नहोस्, म पछि यही फिल्डमा अथवा यही अहिले गल्छी गाउँ कार्यपालिकामै काम गरौँला या नगरौँला, त्यो नहुँदा पनि मैले बालमैत्रीको लागि भनेर गर्नुपर्ने आफूले सिकेका कुराहरूलाई चाहिँ बाँड्ने कुराहरूलाई त म सदैव प्रतिबद्धता नै छु। त्यसै गरी हाम्रो भावी योजनाको कुरा चाहिँ भन्नुपर्दाखेरि सुरुमा नै अहिले नै भने मैले बिचमा नै भने अलिकति टेक्निकल रूपले गर्दाखेरि हामी पछाडि भएका हौँ। फिल्डमा गरेका कामहरू हेर्ने हो भने र फिल्डमा गएर बुझ्ने हो भने सायदै त्यतिको काम घोषणा गरेकाहरूले नै अलिक गरेको छैनन् कि भन्ने आभास चाहिँ हुन्छ। यो चाहिँ म निर्धक्कसँग भन्न सक्छु हैन। विभिन्न स्थानीय तहहरूको हामीले अवलोकन गरिरहँदाखेरि बुझ्दाखेरि हुने कुरा हो, तर पनि उहाँहरूले राम्रै काम गरेरै घोषणा गर्नुभएको हो भन्ने मलाई लाग्छ। तैपनि अहिलेका यो हामी 3-3 वर्ष भइरहँदाखेरि चाहिँ किन घोषणालाई चाहिँ टाढा गयौँ भन्ने विषयमा मात्रै अलिकति क्लियर गरेको। अनि अर्को कुरा भने चाहिँ हामीले घोषणा गर्नलाई चाहिँ सबै एकैचोटि गर्न नसकिने रहेछ क्या। पहिलो कुरो जस्तो अलिकति टाढा जानु छ भने एक पाइलाबाट सुरु गर्ने भने जस्तै थोरै फड्को मार्दै गर्दै गर्दै जाने भन्ने कुरा जस्तै अलिकति हामीलाई अप्ठ्यारो लाग्यो र अलि राम्रो भइरहेको हिसाबले अब 1 2 7 लाई चाहिँ पहिलो चरणमा घोषणा गर्ने र त्यो घोषणा गरिसकेपछि दोस्रो चरणमा हामी बाँकी वडाहरूलाई एकैचोटि अनुगमनको लागि भनेर एउटा चिठी पठाएर त्यो काम गर्ने र चैत फागुनदेखि चैतसम्म चाहिँ सिङ्गो पालिका स्तरीयलाई अहिले पुसको मध्यमा छौँ हामी, माघमा हामी लगभग लगभग बाँकी रहेका वडाहरूमा अनुगमनको लागि पत्र तयार गरेर पठाउने। हाम्रो अन्य कामहरू भइसकेको छ, अलिकति केही रिपोर्टिङका कुराहरू, कागजपत्र व्यवस्थापन पर्ने कुराहरू र अलिकति फिल्ड मोबिलाइजेसनका कुराहरू बाँकी रहेका हुन् ती वडाहरूमा। त्यसले गर्दा हामी त्यसलाई चाहिँ माघमा गर्छौँ र माघ भएपछि फागुनको अन्तिमतिर अथवा फागुनमै हामी चाहिँ पालिकालाई, सिङ्गो गल्छी गाउँपालिकालाई नै बागमती प्रदेशमा चाहिँ हामी घोषणाको लागि चाहिँ हामीले तयारी गर्ने छौँ। अनि अर्को कुरा भने चाहिँ हामीसँग एकदमै राम्रो टिम छ, राम्रो टिम पनि छ। केही साथीहरू सहजकर्ताहरूले छोडेर जानुभएको छ, त्यसले गर्दा अलिकति ग्याप पनि भएको। अर्को कुरा नै हामीलाई जनप्रतिनिधिबाट सबैभन्दा ठुलो सहयोग छ। गल्छी गाउँपालिकालाई जनप्रतिनिधिबाट सहयोग थिएन भने यो बालमैत्री अभियान सञ्चालन भइरहँदैन थियो।
पहिले नै बन्द भइसक्थ्यो। भन्नु मतलब 2079 सालपछि आएका जुन नयाँ बढी हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई अन्त्य गर्नुहुन्थ्यो, किनकि उहाँले सुरुवात गर्नुभएको होइन, पहिला सुरुवात गरेको कुरालाई हामी किन सुरुवात गर्ने भन्ने हिसाबले उहाँले रोक्न पनि सक्नुहुन्थ्यो। त्यो नगरिकन यो चाहिँ राम्रै कुरा हो भनेर उहाँहरूले थप काम गरिरहनु भएको छ। यो हिसाबले गर्ने हो भने हामी योजनाबद्ध तरिकाले लागेका छौँ। यो अयोजनाबद्ध तरिकाले लागिरहँदाखेरि हामीले गरेका लगानीहरू तपाईँहरूले आफैले पनि यहाँ छलफल गर्दाखेरि यसो विचार गर्नुभयो होला, बालबालिकामा आएका परिवर्तनहरू। र त्यसै गरी फिल्डमा अझ योभन्दा बढी बुझ्नको लागि त हामी फिल्डमै जानुपर्छ। फिल्डमा जाने हो भने त झन् योभन्दा राम्रो परिवर्तनका सम्भावकहरू तपाईँहरूले देख्नुहुन्छ। त्यही हिसाबले हामी राम्रो छौँ र यो घोषणा गरिसकेपछि, बालमैत्री घोषणा गरिसकेपछि चाहिँ सकियो भन्ने हुँदैन। हामीले दिगोपनको लागि प्रतिबद्धता गरिसकेका छौँ, पालिका स्तरीय दिगोपनको लागि होइन। त्यो भएको हिसाबले नि यो चाहिँ निरन्तरता रहिरहन्छ, किनकि बालबालिका भनेको सकिँदैन, जन्मिने प्रक्रियाहरू रहिरहन्छ नि त। बालबालिका भनेकै जन्मेदेखिका 18 वर्षसम्मकालाई मानिने आइरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि यो निरन्तर रहिरहन्छ र यो निरन्तरता भइरहन्छ र नयाँ नयाँ कुराहरू उहाँले सिक्ने, सिकाउने र परिवर्तनका सम्भागहरू उहाँलाई हामीले गर्नुपर्ने कुराहरू रहिरहन्छ। यसरी नै हामीले चाहिँ काम गर्ने योजना पाएका छौँ भावी दिनमा। अहिलेलाई यति नै भनौँ। हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद पालिका बालमैत्री सहजकर्ता विपिन मल्ललाई पनि। धेरै राम्रा, धेरै महत्त्वपूर्ण, धेरै मिठा कुराहरू आएका छन् र यो अवधिमा, यो छलफलमा हामीले विशेष गरी यो समूह सञ्जालमा आबद्ध भइसकेपछि आएका सिकाइहरू, भएका परिवर्तनहरू र जुन बालमैत्री पालिका घोषणाको क्रियाकलापहरू, तयारीहरूको विषयमा हामीले विशेष गरी यही विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। छलफलमा आज सहभागी हुनुहुन्थ्यो पालिका बालमैत्री सहजकर्ता विपिन मल्ल, यसै गरी गल्छी बाल समूह सञ्जालका अध्यक्ष श्रद्धा रिमाल, उपाध्यक्ष विषम श्रेष्ठ, सचिव सुप्रिया शर्मा, कोषाध्यक्ष सङ्गीता श्रेष्ठ, सदस्यहरू अनिश भेटवाल, नाइसा राणा र मिराज पौडेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो छलफल सुनिदिनु भयो, यो छलफल हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र धादिङ जिल्लाकै पहिलो बालमैत्री पालिका भनेर गल्छी गाउँपालिका घोषणा गर्ने जुन तयारी भइरहेको छ, जुन यो तयारी चाहिँ चाँडै नै कार्यान्वयन होस्, घोषणा होस् भन्न चाहन्छु। भन्दै म कार्यक्रम सञ्चालक आशिष ठकुरी बिदा हुन्छु। नमस्ते।